र है, विशेष गरी आज हामी सोनादा क्रोनिकल च्यानल अनि सोनादाको सेरोफेरोको यो संयुक्त प्रयासमा मुन्डाकोठी चियाबारी घुमिरहेछौँ। यसै क्रममा आज हामीले मुन्डाकोठी चियाबारीका विभिन्न क्षेत्रलाई लिएर एउटा कार्यक्रम तयार पारिरहेछौँ। यसरी घुम्दै घुम्दै आज हामी यो मुन्डाकोठीको यो एउटा घरमा है आइपुगेका छौँ। यहाँ जहाँ हामीले एकजना सङ्गीतकार गायक दाजु श्री राजेश रुम्दालीज्यूसँग हामी कुराकानी गर्न लागिरहेछौँ है। दाजु, सर्वप्रथम तपाईँलाई यस कार्यक्रममा है धेरै धेरै स्वागत छ।
धन्यवाद भाइ।
हजुर, विशेष अहिले तपाईँ के गर्नुहुँदैछ?
क्लरिकलपट्टि म काम गर्दैछु।
हजुर हजुर।
अन्त वर्तमानमा चाहिँ अब अहिले प्रोफेसन चाहिँ त्यही छ भनौँ न।
स्कुलमा? कुन चाहिँ स्कुलमा काम गर्नुहुन्छ?
मुन्डाकोठी टी स्टेट हाई स्कुल। हजुर।
हजुर हजुर। विशेष गरी तपाईँ शिक्षक पनि हुनुहुन्छ है, साथसाथै एउटा सफल गायककार पनि हुनुहुन्छ है। त्यो तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु भयो, अलिकति दर्शकवृन्दलाई बताइदिनुहोस् न।
विशेष गरेर अब पहिला पहिला त त्यसै अब रहरले गाइन्थ्यो।
हजुर।
त्यो क्रममा त्यसताक भनौँ न, मेरो आदरणीय आपा है, अब अहिले स्वर्गीय हुनुभयो, उहाँले त्यो बिहा बटुलतिर पनि अगाडि चाहिँ अब पुरा माइकहरू लाएर अब त्यति बेला गान भजन बेलुका हुन्थ्यो।
हजुर।
त्यति बेला मलाई त्यसरी हिँड्ने टुकुल टुकुल हिँड्नेलाई चाहिँ अब डराएर लानुहुन्थ्यो र गा भन्नुहुन्थ्यो, म गाइदिन्थेँ।
हजुर।
त्यति बेला एउटा प्रतियोगिताहरू पनि गाउँले तहमा आयोजना हुन्थ्यो।
हजुर।
त्यो प्रतियोगिताहरूमा यसमा पनि सहभागिता चाहिँ आपाले मलाई गराउनुहुन्थ्यो। त्यहीँबाट नै अब भनौँ, अब मेरो मार्गदर्शक आपै हुनुहुन्थ्यो, होइन? एउटा उत्कृष्ट मित्र मात्रै, मित्र पनि हुनुहुन्थ्यो आपा, अनि मेरो साथी पनि हुनुहुन्थ्यो, अनि मेरो मार्गदर्शक पनि हुनुहुन्थ्यो। अनि उहाँकै एउटा सार्थक सत्सङ्गमा मैले अब साङ्गीतिक यात्रामा पाइला टेक्ने एउटा सौभाग्य चाहिँ प्राप्त गरेँ भनौँ न भाइ।
हजुर। सङ्गीतको शिक्षा तपाईँले कहाँबाट लिनुभयो?
सङ्गीतको शिक्षा त यहीँ अब हाम्रो नजिकमै छ है, सुरतरङ्ग सङ्गीत महाविद्यालय सोनादा। त्यसमा मेरो माननीय गुरुवर श्री कैलाश राई हुनुहुन्थ्यो, त्यसताक गुरु। उहाँकै अधीनस्थ मैले अब फिफ्थ इयरसम्म चाहिँ त्यहाँ शिक्षा आर्जन गरेँ। अब त्यहाँपछि कैलाश सर चाहिँ अब यहाँको अलिकति उहाँलाई अब केही भएन अब होइन, आर्थिक उपार्जनमा त्यसले अब अलिक उहाँले सपोर्ट पाउनु भएन होला। वेबको खोजीमै उहाँ काठमाडौँ हानिनु भयो। सोही पर उहाँलाई अहिले राम्रै पनि भएको छ। र त्यहाँदेखि चाहिँ म सुरुमा गीतिकुञ्ज सङ्गीत महाविद्यालयमा गुरु होइन गोविन्द घतानीज्यूकोमा 6 इयरसम्मको चाहिँ अब शिक्षा आर्जन गरेँ भनौँ न। हजुर।
अहिले तपाईँको साङ्गीतिक यात्रा बन्द भयो कि त्यो साङ्गीतिक यात्रा चाहिँ चल्दैछ तपाईँको?
साङ्गीतिक यात्रा बन्द भन्ने क्रममा चाहिँ विशेष गरेर भाइ, अब म एउटा एल्बम निकाल्ने, मैले अब कम्पोजिसनहरू प्रायः प्रायः तयारी पारेको थिएँ।
हजुर।
मेरो आमा आपा जीवितै हुनुहुन्थ्यो त्यसताक है। 2015मा भाइहरूसँग पनि सरसल्लाह गरेर निकाल्नु पर्यो एउटा आपा आमालाई डेडिकेट गरेर है भन्ने प्रकारको जमर्को कस्दा कस्दै सडनली अब है आकस्मिक रूपमा आमाको निधन भयो।
हजुर।
त्यसपछि अलिकति मन खचक्क भयो। आपा मात्रै हुनुहुन्थ्यो। अन्त आपा मात्रै हुँदा पनि अब आपालाई पनि म आपाको उपस्थितिमा गर्छु भन्ने एउटा जमर्को कसेको थिएँ। त्यस्तै आकस्मिक तौरमै अब आपा राम्रै हुनुहुन्थ्यो। आकस्मिक अब उहाँको देहान्तपछि चाहिँ त्यो एल्बम निकाल्ने क्रम चाहिँ अब सौगातपछि चाहिँ अब त्यतिकै स्थगन जस्तो भयो भाइ। तर अब यसो कम्पोजिसन्स होइन, अब अहिले गएर चाहिँ के हुन्छ भनेदेखिलाई मेरो सङ्गीत चाहिँ अब छोड्छु नि भन्दा पनि धर पाएको छुइनँ। किनभने स्कुलमा पनि अब निर्मल भारत अभियान हाम्रो भन्ने अब प्रोग्राममा चाहिँ निर्मल भारत अभियान हाम्रो भन्ने उमा चाहिँ अब कम्पोजिसन गरिदिनुपर्छ भनेर हेडमास्टरले अनुरोध गर्नुहुन्छ।
हजुर, हजुर।
मतलब त्यो चाहिँ भिजुअलाइज गर्यो, फोटोसोटो खिच्यो, अपलोड गरेर सेन्ड गरिहाल्नु पर्ने, then and there.
हजुर।
त्यो अवस्थाले गर्दाखेरि त्यो कम्पोजिसनको क्रमहरू पनि त्यस्तो प्रकारले चाहिँ अब जारी नै छ भनौँ न भाइ।
स्कुलमा पनि तपाईँको साङ्गीतिक यात्रा
हजुर, अब गर्दिनँ भन्दा पनि अब गुरुआमाहरू, विशेष एसिस्टेन्ट हेडमिस्ट्रेस मिस सुधा राई, उहाँको शब्दहरूले छिटो कोर्नु पनि हुन्छ उहाँले। अब कोही बेला भानु जयन्ती आयोजना हुन्छ है, एक दिन तपाईँ आउनु पनि भएको थियो वासुदेवलाई है, भाइलाई यहाँ सम्बर्धना दिएको बेला।
कहाँ पुगेको थियो अब?
भानु जयन्तीको जुन चाहिँ एउटा सन्दर्भमा बात हुँदै थियो है, भानु जयन्तीको उमा पनि अब कम्पोजिसन गर्नुपर्ने अवस्था होइन। हाम्रो एसिस्टेन्ट टिचर यहाँ शैलेन सालो छँदैछ।
हजुर, हजुर।
यिनीहरूको पनि करकाप हुन्छ है, उहाँहरूको पनि। त्यसले गर्दाखेरि त्यो कम्पोजिसनको क्रम पनि स्कुलमा पनि अब परोक्ष होस् या अपरोक्ष रूपमा चलिरहेको छ भनौँ न भाइ।
हजुर, हजुर। विशेष गरी है, तपाईँले आजभन्दा धेरै वर्ष अगाडि एउटा सौगात एल्बम, गीत गजलको एल्बम निकाल्नु भएको थियो है, त्यो एल्बम विषयमा अलिकति जनाइदिनुहोस् न, कस्तो?
हजुर हजुर। त्यति बेला है अब एल्बम मैले निकाल्ने एउटा सौभाग्य प्राप्त गरेको थिएँ। त्यसमा मलाई अब सबै कुरोमा गाइड गर्ने मेरो पूजनीय आपा नै हुनुहुन्थ्यो, आमा आपा हुनुहुन्थ्यो। अन्त उहाँहरूकै एउटा सहयोगमा मैले त्यो एउटा सौगात एल्बम निकाल्ने अब जमर्को कसेँ, सोही पनि निकालेँ पनि। त्यसमा अब प्रायः जस्तो कम्पोजिसन मेरै नै हो।
हजुर
अन्त एउटा गीत चाहिँ अब हाम्रो प्रदीप छेत्री दाई, उहाँ वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, हुन त उहाँ फाजीको, तर अब पलायन भएर उहाँ अहिले उता लेबुङ साइड बस्नुहुन्छ, तिखिदेउल भन्नेतिर उहाँले घर बनाउनु भएको छ। त्यहाँ घरमै पुगेर पनि त्यो गीत मैले लेखेको, भोइस ठकुरीको गीत, त्यो चाहिँ अब उहाँको गीत गाएँ मैले। अन्त अरू प्रायः प्रायः मेरै गीत छ। अन्त शब्द चाहिँ अब मलाई लाग्छ बासु भाइलाई पनि मैले अब सानैदेखि नै अब हाम्रो एउटा सङ्गतिभित्र हामी यिनीहरू हामी सबै नै हुर्केको, त्यसो गर्दाखेरि उसकै शब्दहरू नै प्रायः प्रायः छ भाइ।
हजुर। यो जुन एल्बम तपाईँले नेपालबाट निकाल्नुभयो,
हजुर, नेपाल सङ्गम स्ट्रिटबाट। हजुर,
नेपालबाट एल्बम निकाल्दा कतिको त्यति बेला तपाईँलाई कठिन पर्यो?
त्यति बेला अब कठिनाइ त हुन त अब त्यस्तै त परेन, किनभने सङ्गम स्टुडियोमा त्यो बस्ने व्यवस्था पनि छँदै नै थियो।
हजुर
त्यति हो, एउटा असुविधा चाहिँ मलाई खेर म गाउँदा चाहिँ बाजा समातेर गाउँछु, बाजा समातेर गाउने र स्टुडियोमा चाहिँ त्यो बाजा मगाइ पनि दिएको थियो, तर त्यो अर्को सङ्गीतकारलाई चाहिहाल्यो भनेर एक दिन राखेर भोलि लगिहाल्यो।
हजुर
अन्त मैले जुन रेकर्ड गरेँ त्यो बाजा बिना गरेँ, त्यो मात्रै मलाई अलिकति लागेको असुविधा चाहिँ भाइ क्या त। मतलब अब त्यहाँ खानुको पनि अब अलिकति पैसा तिरेर मिलिहाल्ने, स्टुडियोले नै म्यानेज गरिदिइहाल्ने।
हजुर हजुर
अन्त सबै कुरोको एउटा व्यवस्थित स्टुडियो नै लाग्यो मलाई सङ्गम स्टुडियो।
हजुर हजुर। कुनै असुविधा छ
असुविधा हजुर भएन। हजुर
अहिलेको वर्तमान परिस्थितिमा है? यो गीत गजल एल्बम निकाल्ने त्यति यो उयो छैन है, मतलब यो अहिले गीतहरू गाउनु गीत एकदमै त्यो कतिवटा टेक्नोलोजीले गर्दा सुविधा छ है।
हजुर हजुर, सुविधा छ।
तपाईँलाई कस्तो लाग्छ त्यो टाइमको गीत निकाल्नुमा मजा थियो या अहिले मजा लाग्छ तपाईँलाई?
हुनु त मैले अहिले विचार गर्दाखेरि त त्यति डिफरेन्स त पाइनँ भाइ मैले। त्यति बेला पनि अब डिजिटल नै भइसकेको थियो होइन, अब आफू नै पार्ट्स पार्ट्स गरेर गाउनु पनि सुविधा भइहाल्ने।
हजुर हजुर
अब मैले जुन गीत अब सुकमित दिदीसँग गाएको थिएँ त्यो गीत अब पहिला मैले रेकर्ड गरेँ, उहाँले आफ्नो समय निकालेर कहिले भ्याउनुहुन्छ त्यो समय निकालेर उहाँले गाउनुभयो।
हजुर
अन्त सबै त्यस पनि कम्प्युटराइज नै भएकोले गर्दाखेरि चाहिँ त्यति बेला पनि मलाई सजिलै नै लाग्यो। तर अहिले चाहिँ अब मैले रिसेन्टली चाहिँ अब रेकर्ड नगरेकोले गर्दाखेरि त्यति तुलनात्मक दृष्टिकोणले हेर्दाखेरि त्यति पार्थक्य चाहिँ के छ भनेर अलिक जिलाउने सायद सौभाग्य पाएको छुइनँ कि भाइ।
हजुर हजुर हजुर। विशेष गरेर सुकमित गुरुङ जस्ता एउटा वरिष्ठ गायिकासँग तपाईँले गीत गाउने मौका पाउनुभयो है, अनुभव कस्तो लाग्यो त्यति बेला?
होइन, एकदमै मिठो, उहाँ एकदम एउटा कोअपरेट प्रवृत्तिको मतलब अब सहयोगी भावना भएको एउटा गायिका हुनुहुँदो रहेछ।
हजुर
अन्त उहाँले एकै कलमा नै आइदिई पनि हाल्नुभयो।
हजुर
अन्त एकछिन बसेर रिहर्सल गरेपछि उहाँ त अब खप्पिस कलाकार हो, यसो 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 भनेपछि उहाँले टक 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 टिपिसकेर उहाँले सहजतासित नै अब गर्ने गर्नु गाइदिनु भयो है।
हजुर हजुर हजुर
त्यसलाई पनि एउटा मेरो जीवनको एउटा स्मरणीय क्षणै सम्झिन्छु भाइ म।
हजुर हजुर।
हजुर
जुन अहिले वर्तमान स्थितिमा है, वर्तमान समयमा कति युवा युवतीहरू यो गीत गजलपट्टि त्यति रुचि राखेको छैन जस्तो लाग्छ है, तपाईँलाई कस्तो लाग्छ?
हजुर, पक्कै पनि हो भाइ। अहिले भने अब हुनु त अहिले त प्लेटफर्महरू प्रशस्तै छ है, अलिकति राम्रोसँगले परिमार्जित भोकल छ भनेदेखिलाई त अब नेसनल लेभलको एउटा मञ्चहरू पनि आज प्राप्त गर्ने सौभाग्य छ, अवसरहरू छ।
हजुर हजुर हजुर
तथापि अब त्यो हामी सायद त्यो हदसम्म परिमार्जित हुनु पो गाह्रो मान्दैछौँ कि होइन।
हजुर
हाम्रो युवा युवतीहरू अब जस्तो अगाडि मैले अब आफूलाई एउटा सर्काएको अभिप्रायले भन्नु खोजेको चाहिँ होइन, तर मेरो साङ्गीतिक यात्रा शून्यदेखि नै सुरु भएको भाइ।
हजुर
आपा त मात्र सहयोगी हो, लु साजसज्जामा सहयोग गर्नुहोस् न भन्दाखेरि आपाले गर्नुहुन्थेन। अनि गीत चाहिँ तैँले गा भनेपछि मैले गाउनै पर्ने अवस्था त्यस्तो थियो। आपाकै मन राख्नु पनि अब मेरो अभिरुचि होस् नहोस् गाइदिनै पर्ने अवस्था त्यस्तो थियो, एउटा जबरजस्ती जबरजस्ती भनौँ न भाइ है। तर त्यति बेलादेखि मैले गोदो निसामा फर्स्ट गाउँदै जाऊ यो गीत भन्ने गीत कैला हाम्रो यहाँ केबी सरको दाजु बहुत शास्त्रीय सङ्गीतको खपिस व्यक्ति त कलकत्तामा बसेर उहाँले सङ्गीत शिक्षा आर्जन गर्नुभएको र गुरुजीकै ओहदामा बस्नुभएको। त्यति बेला सुन्दा त्यो गीत त कता कता हो, कर्ण सरले गाइड गर्नुहुन्थ्यो, फेरि अलिक कठिनै छ भन्नुहुन्थ्यो, भन्नु कठिन पनि हो अब सेमी क्लासिकलमा बेस गीत। वासुदेवले के बजा बजा, मैले के गाएँ गाएँ, मैले मेरै पाराले गाएँ, वासुदेव भाइले आफ्नै पाराले गोदो निसाको मञ्चमा गायौँ।
हजुर हजुर
अन्त त्यति बेला म त छिरिनँ नि आपा, सेलेक्सन आइनँ, नजाउँ हामी बतासे, अब त्यहाँ मेरो आमाको माइत घर हुनुहुन्थ्यो र त्यहाँ हामी बसेको थियौँ, गीत गाएर आएर त्यहाँ बसेको थियौँ। बा तँ छिरिस भनेर आपाले मलाई त्यति बेला स्ट्राइक जस्तो के सिचुएसन्स, अलिक गाडीहरू थिएन, हामी मलाई तान्दै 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 गोदनुनीसम्म लानु भएको अझै झलझलको छ। र त्यति बेला त्यस्तो अभाव क्या त, सङ्गतको चाहिँ मलाई कोही थिएन। त्यति बेला मैले आवश्यकता अनुसार मलाई पूर्ण आवश्यकता महसुस भयो। मैले भाइ अजय लिम्बूलाई मैले, तैँले तबला सिक, भाइ किरण रुम्दालीले गिटार भायोलिन सिक, वासुदेव पुलामीले तबला सिक, मेरो दर्पण रुम्दालीले पनि तबला सिक भनेर मेरो गुटबन्दी बनाएँ। अनि गुटबन्दी बनाइसकेपछि म गोदनुनिसमा 3 साल गन्ती आएन मेरो। तर घोवङ्गिन्ते विद्या धवन्ते खेती भन्छ नि, त्यो प्रकारले म लागि परेको परेकै सेलेक्सन आउनु पनि अब ठुलै जुद्ध जितेको जस्तो त्यहाँ अवस्था, निकै खपिस कलाकारहरूकोसँग सामना गर्नु पर्थ्यो। म त्यो विषयमा ज्ञान रहित। तर जब पनि मैले त्यो पुरस्कार जित्नु थालेँ, म बिना पुरस्कार पनि आइनँ भाइ। तर त्यसको सँगसँगै अब भाइ अजय सुब्बा प्रभाकर डिप्लोमा भयो तबलामा। अन्त अजय लिम्बूलाई मैले गत राखिदिएर तबला विधाको प्रतियोगितामा फर्स्ट पुरस्कार पनि अजय भाइले उहाँले जित्यो।
हजुर।
होइन, त्यो हदसम्म मैले टिम बनाएँ भाइ क्या त। त्यो हदसम्म टिम बनाइसकेपछि चाहिँ त्यहाँको सायद सायद सबै सबै पुरस्कारहरू सबैको विधाको भनौँ न, अब डुएट गीतमा मैले फर्स्ट पुरस्कार जितेँ है, अब क्लासिकल बेसमा पनि, आधुनिक गीतमा पनि, अब लोकधुनमा आधारितमा पनि, अन्त मेरो कम्पोजिसनमा मेरै चेला विजय राईले पनि भजनमा फर्स्ट अब पुरस्कार जित्नु सक्षम बन्यो। त्यसरी एउटा हाम्रो टिमवर्क चाहिँ भयो भाइ। र यात्रा चाहिँ मेरो त्यस्तो प्रकारले सुरु भएर अहिलेसम्म चाहिँ अब अनवरत त के भन्नु, यसो अहिलेसम्म चाहिँ दुःख सुख चाहिँ चल्दैछ भाइ भनौँ न।
हजुर। तपाईँले अहिलेसम्म कुन कुन प्रतियोगिताहरूमा अंशग्रहण गर्नुभएको छ?
हजुर, सर्वप्रथम त अब तपाईँलाई म गीतिकुञ्जको तत्त्वावधान, खरसाङको तत्त्वावधानमा आयोजित एउटा क्लासिकल सङ्गीत प्रतियोगिताको अलिकति है सम्झना पेस गर्न चाहन्छु। त्यस्ता मेरो सङ्गतकर्ता कोही थिएन। प्रतियोगिता सुरु भयो। अब म त्यति बेला सेकेन्ड इयर मात्रै गर्दै थिएँ।
हजुर।
मतलब त्यो अब रागहरू के के जाति भन्नेहरू विषयमा म त्यति डुब्न सकेको थिइनँ। तर त्यति हो, गुरुजीले जुन सिकाउनुहुन्थ्यो त्यो चाहिँ एकुरेट गुरुजीले चाहिँ पुरै मलाई पत्याउनुहुन्थ्यो।
हजुर।
अब मेरो सिनियर सिनियरहरू, अब पेमु शेर्पा मेरो उमेरले सानै भए पनि सिनियर थियो होइन। अब उमेरको हिसाबले कि कस्तो पाराले गुरुजीले मेरो सेलेक्सन गरिदिनु भयो, मैले गाउनु पर्ने भयो।
हजुर।
अन्त मैले गाउनु पर्ने हुँदाखेरि मेरो त सङ्गत छैन, अब क्लासिकल गाउनु त त्यो मामुली होइन। तर पनि अब आपाको आदेश मैले शिरोपर गरेर बहुत दुःख गरेको छु भाइ मैले।
हजुर, हजुर।
त्यति बेला राजा दाजु हुनुहुन्थ्यो तबलामा, खपिस उहाँ राजा दाजु चिन्नुहुन्छ सोनार बस्तीको है, उहाँहरूको गाइडमा म बसेको हो। अन्त यहाँबाट पानीझरीमा सुनार बस्ती गएर राजा दाजुसँग प्र्याक्टिस गरेर, गुरुजी कस्तो भयो भनेर फेरि भोलिपल्ट सोध्नु चाहिँ म फुलबारी जानुपर्ने।
हजुर।
अनि गुरुजीले के कस्तो प्रकारको निर्देश गर्नुहुन्छ होइन, यस्तो भएको छ, यस्तो उस्तो भनेर फेरि उहाँसँग प्र्याक्टिस गर्यो, घर आयो, फेरि भोलि गएर राजा दाजुसँग त्यो प्र्याक्टिस गर्नुपर्ने। मतलब निकै दुःख। अब मैले मौखिक तौरमा भन्दा जति सहज सुनियो, त्यो खोला नाला तरेर सुनार बस्ती राजा दाजु घरमा पुग्नु अलिकति होइन, शारीरिक रूपमा धेरै कष्ट भोगेँ मैले।
हजुर, हजुर।
अन्त गुरुजीले अब चाहिँ तिमी चाहिँ एकदम पर्फेक्ट भयो, तिमी जानु सक्छौ भनेर उहाँले मलाई एउटा आशीर्वाद दिइसकेपछि चाहिँ म गएँ।
हजुर।
अहो, जान्छु त हो, अब गुरुजी गर्नेहरू छ प्रतिस्पर्धामा त। म त उमेरको हिसाबले त मलाई त अब ज्ञानको हिसाबले चाहिँ मलाई कमा हाल्नुपर्ने, किन म सेकेन्ड इयरको मात्रै थिएँ। तर अलिक उमेरको हिसाबले चाहिँ मलाई खमा हालिदिइहाल्नु भयो। त्यहाँ आयोजक कमिटीले चाहिँ अब आफ्नो के के जाति बुझाउँदा है मलाई खमा, म सिनियरमा हालिदिनु भयो। सिनियरमा छ अब नागरीको त्यो क्लासिकल गुरुजीहरू, वरिष्ठ वरिष्ठ गुरुजीहरू मात्रै। म चाहिँ उनीहरूको समक्षमा चाहिँ सानो नै अब हो थिएँ। त राजा दाजुले मलाई सान्त्वना दिनुहुँदैछ, हो तपाईँ नसुर्ताउनु भाइ, तिमी मिठो हुन्छ भन्दै उहाँले मलाई ढाँढस बधाउनु हुँदैछ। अब नाम आएपछि गएँ।
हजुर।
अन्त गइसकेपछि अब मिठो सुरु नै यस्तो मिठो भयो कि जज पहिल्यै बङ्गाली जजहरू, नेपाली पनि होइन, बङ्गाली जजहरू गुरुहरू उठेर ओपनिङ आलापमै मलाई क्ल्याप दिइहाल्नु भयो। अन्त त्यहाँदेखि त सलला गएका गएकै भयो, यति मिठो भयो त्यो। तर मैले अपेक्षा साँचेको थिइनँ कि म प्रथम स्थान ओगट्नु चाहिँ सक्छु भनेर।
हजुर।
एउटा त्यहाँ अब केही चाहिँ ल्याउँछु भन्ने एउटा आत्मविश्वास चाहिँ जाग्यो उहाँहरूको प्रतिक्रियासँगै। त्यति बेला गोविन्द घतानी गुरुजी मेरो, म त उहाँकोमा त्यति बेला सिक्थिनँ। मैले गाइसक्नु बित्तिकै अँगालो मारेर उद्घोषिका सबै अब मेरो वेटिङ रुममा नै मलाई एकदमै बधाईहरू दिनु आउँदाखेरि चाहिँ मैले सोचेँ अब केही न केही चाहिँ मैले लगेँ भनेर म विश्वस्त बनेँ, आश्वस्त बनेँ है। अन्त सोहीपरि त्यही प्रोग्राममा चाहिँ मैले एउटा क्लासिकल होइन जिल्ला स्तरीय प्रतियोगितामा मैले प्रथम पुरस्कार चाहिँ जित्न सक्षम बनेँ भाइ हो।
हजुर।
आपाहरूको आशीर्वाद, एउटा भगवान्को कृपा, गुरुजीको आशीर्वादले गर्दा। अन्त त्यो पनि मेरो सायद जीवनको भुल्न नसक्ने एउटा क्षण थियो भाइ क्या।
हजुर हजुर। सङ्गीत लगायत तपाईँ अन्य फुल खेतीमा पनि है निपुण हुनुहुन्छ है।
हजुर।
अहिले फिलहाल के के रोप्नु हुँदैछ है?
अहिले चाहिँ भाइ विशेष अब मेरो चाहिँ एउटा प्रविधि छ, यदि कुनै विधामा यदि हात हाल्नु भने त्यो विधा मार्फत पनि आफ्नो परिचय चाहिँ छरियोस्, त्यो विधा मार्फत पनि आफूलाई चाहिँ चिनोस् भन्ने मेरो एउटा दृढ धारणा राख्ने एउटा म व्यक्तित्व हुँ।
हजुर। हजुर। हजुर।
एउटा आफू सर्किने अभिप्रायले त मैले यो मन्तव्य जाहेर गरेको नै भाइ, अन्यथा नसम्झिनुहोस्।
हजुर।
र मेरो एउटा भित्रको एउटा ऊ चाहिँ त्यो प्रकारको छ। त्यसो हुँदाखेरि अब यो फुलमा पनि मलाई आपाले नै हो प्रेरणा, इन्करेज, आर्थिकहरू सबै कुरो। अब म बेकारीलाई अब त्यति बेला फुलहरू किनेर ल्याउनु त सक्थिनँ नै, र आपा नै हुनुहुन्थ्यो मेरो उत्कृष्ट मार्गदर्शक। म जहाँ पनि छु, अब जहाँ पनि म अहिले उ गर्छु, मेरो अघि सधैँ आपा नै हुनुहुन्छ। उहाँ हो आपा जस्तो एउटा मार्गदर्शक विज्ञ पक्ष मैले आपाको रूपमा पाउनु, म मात्रै नभएर मेरो भाइहरूले पाउनु, सायद त्यो हाम्रो जीवनको ठुलो एउटा सौभाग्य है हो। र फुलको अब प्रश्न गर्नुभयो है, फुल चाहिँ पहिला म जोसिएको चाहिँ सिम्बिडियम अर्किडमा हो। पहिला अलिअलि अब यसो जे त कटिङ सटिङहरू पहिला त अलिअलि त रोप्थेँ, तर एउटा निकै जोटै पारले निकै बृहत रूपमै अब लाउनु पर्यो भन्ने प्रकारको जमर्को कसेको चाहिँ मैले मेरो चोइसको फुल चाहिँ अर्किड हो, सिम्बिडियम अर्किड। अन्त त्यो फुलको लागि नै मैले निकै अब कुदी कुदाहरू गरेर अलिक सङ्कलन पनि गर्नु सक्षम बने भाइ हो।
हजुर।
अहिले छ, अहिले अब मेरोमा स्याहार्नु नसक्नु छ भन्दा पनि हुन्छ, किन मलाई त्यो स्याहार्नु धेरै गाह्रो छ, धेरै कठिन छ।
हजुर।
किनभने पहिला पो भाइहरू त्यहाँ वरिपरि थियो र पहिले पत्ताले कसैले पत्ता काट, यो बाँस तान्दै गर भनेर मैले भाइहरूलाई निर्देश गरेपछि उनीहरूले पनि मेरो आज्ञालाई उल्लङ्घन नगरिकन मलाई त्यसरी एउटा कोअपरेसनहरू दिन्थ्यो र मलाई त्यो फुलहरूको यात्रामा सहजता भइरहेको थियो।
हजुर।
अब त एउटा व्यावहारिक एउटा आवश्यकताले गर्दाखेरि कोही वर कोही पर है, त्यसो भएकोले गर्दाखेरि अब सायद त्यो साथ र हातको पनि मलाई अहिले अलिक कमी त हुँदैछ है, कमी त हुँदैछ र पनि गर्नु त भाइहरूले गरिदिँदैछ। तथापि त्यति बेला जति हामी जोइन्ट उमार्दाखेरि जस्तो प्रकारको एउटा हामीलाई हेल्प गरा गर्थ्यो त्यो चाहिँ अब भन्दा भने व्यावहारिक एउटा बाध्यताले गर्दाखेरि चाहिँ त्यति चाहिँ छैन। र पनि एउटा एनाक्रेना प्रकारेण भाइ अब त्यसलाई म किन्नु पनि आउँछ है, किन्नु पुरा आउँछ।
हजुर।
म अब रित्तै भएर बेच्छु भन्दा पनि अहिले त त्यसको मार्केट भएकोले गर्दाखेरि प्रशस्तै अब किन्नेहरू आउँछ, तर त्यो यसरी बेचेको पनि छुइनँ। त्यसलाई अहिले मैले खेती नै गरेको छु भाइ होइन।
हजुर।
अन्त भाइहरूले कसैले आजकल माग्ने हुन्छ, अलिकति कमर्सियल चाहिँ गएको छु है।
हजुर।
टुसा उम्रेको ब्याग बल 100 रुपियाँ गोटा, अलिकति ठुलो एक साल भएको 200 रुपियाँ गोटा, त्यही हिसाबले चाहिँ म बेच्दैछु भाइ हो भन्दाखेरि भाइहरूले पनि सहृदयतासित त्यो फुलहरू अहिले लाँदैछ र भनौँ केही आर्थिक उपार्जन अर्किड मार्फत पनि मैले गर्न सकिरहेको छु। जसमा त्यही अर्किडलाई चाहिने पानी काँचहरू भन्यो, बाँसहरू भन्यो इत्यादि, त्यसको एउटा सेटको निम्ति चाहिने आवश्यक विषयवस्तुहरू चाहिँ त्यो फुलैको कमाइले नै मैले चाहिँ धान्ने काम गर्दैछु भाइ।
हजुर।
र अहिले चाहिँ यो साल चाहिँ मैले पोहोर अब मैले झन्डै 100-150 एउटा कासा ग्रान्डी होइन, कासा ग्रान्डी हो खास चाहिँ, कासा ग्रान्डी एउटा त्यो ग्लोब गोदावरी लगाएको थिएँ। योपालि त समथिङ मैले 1000 लगाएकै छु हो।
हजुर।
अन्त योपालि उत्कृष्ट पनि भएको छ। सानो नमुनाको रूपमा अहिले तपाईँहरूले भित्र है प्रवेश गर्दा सायद देख्नु पनि भयो होला।
हजुर।
यो त एउटा सानो एउटा मेरो प्राङ्गण सानो भएकोले गर्दाखेरि यसमा अलिकति मात्रै मैले अटाउन सकेको छु। मेरो ऊ चाहिँ जे भएको फुल अब तपाईँहरू दिउँसो भए त तपाईँलाई म देखाउने पनि थिएँ। बारीमा छ मेरो तिनवटा सेट छ त्यहाँ होइन, तिनवटा सेटभरि नै छ त्यो मेरो फुलहरू।
हजुर।
अनि अब फक्राने क्रममा पनि छ भाइ।
हजुर।
अनि मेरो चाहिँ के छ भनेदेखिलाई अब त्यहाँ राम्रोसँगले बिक्री हुन्छ भने बिक्री पनि गर्ने है, त्यसबाट आर्थिक उपार्जन हुन्छ भने त्यो पनि स्वागतयोग्य कुरो हो। अनि त्यसबाट हाम्रो बेरोजगार युवाहरूले पनि एउटा प्रेरणा लियोस् र उनीहरूले पनि त्यो कुरोलाई एउटा अवलम्बन गरोस्, त्यसलाई अघि बढाओस्। किनभने अब त्यो विषयतिर आफू पसेपछि असल विषय हो होइन, फुल खेती असल विषय हो र असल विषय भएकोले गर्दाखेरि त्यो हाम्रो पिँढीहरू, हाम्रो नानी भाइहरू त्यता लागिसकेपछि नकारात्मक विषयवस्तुतिर उनीहरू ढल्कनु पनि सायद मिल्दैन।
हजुर हजुर
र म फुल रोपेर पैसा त कमाउन नसकौँला, तथापि भाइहरूले जसरी अहिले मेरो भाइहरूले अब निकै प्रोफेसनली ढङ्गले नै अहिले यो एजेलियाहरूको खेतीहरूपट्टि यिनीहरूले हात हालिसकेको छ। निकै नै अभिरुचि, एउटै फुल नरोप्ने, फुलप्रति त्यस्तो अभिरुचि नै नराख्ने अब मेरो भाइहरू, मेरो अर्डरमा त मलाई त हेल्प गर्ने, तर फुलप्रति अभिरुचि नराख्ने भाइहरू अहिले फुलप्रति मरिहत्ते गरेको देख्दाखेरि म भित्रबाट एउटा गर्व पनि महसुस गर्छु होइन।
हजुर हजुर
अब लागि पऱ्यो पऱ्यो भन्ने अवस्थामा आज भाइहरू परेको देख्दाखेरि, धाको फुल ल्याउनु कलेक्सन गएको देख्दा मलाई एउटा गर्व पनि लाग्छ भाइ होइन। अनि म सायद मैले त्यो फुल रोपेको एउटा सायद आजको दिनमा चाहिँ सार्थक भयो भन्ने एउटा विषयलाई, त्यो विषयलाई पनि म एउटा महसुस गर्छु भाइ।
हजुर। विशेष गरी फुल खेतीमा यो पहाडको भविष्य कस्तो छ जस्तो लाग्छ तपाईँको अनुभवमा?
अहिले चाहिँ एकदमै राम्रो छ भाइ।
हजुर
हेर्नुहोस्, अब मिरिकहरू झिलले चिनिन्थ्यो पहिला होइन, पर्यटकीय स्थानको रूपमा हामीले मिरिक झिललाई केन्द्रबिन्दु बनाएको थियौँ।
हजुर
तर त्यहाँको रासोबासो गर्ने बासिन्दाहरूले आज मिरिकलाई चिन्छ भने झिलले मात्रै नचिनेर एउटा फुल खेतीले पनि चिनिन्छ है।
हजुर हजुर
किनभने फुल खेतीले चिनिन्छ भन्नुको तात्पर्य फुलबाट पनि व्यवसाय राम्रैसँगले सञ्चालन गर्न सकिन्छ भन्ने प्रमाण त उहाँहरूले अगावै प्रमाणित गरिसक्नु भएको छ।
हजुर
त्यति हो। अब त्यहाँ चाहिँ एउटा पर्यटनीय स्थान, बाटोघाटोको एउटा उचित व्यवस्था भएकोले गर्दाखेरि नेटवर्क पनि उहाँ पक्षबाट छिटो समातिने काम गर्यो। तर अहिले हाम्रो युवा भाइहरूको एउटा प्रचेष्टा अनुसार अब बाटोघाटोको पनि यहाँ पनि बिस्तारै व्यवस्थाहरू मिल्दैछ। अब तपाईँहरूले देख्नु पनि भयो होला, यो किताबभन्देखि उता त्यो नसोचेको बाटोहरू पनि आज पिचहरू भएको छ। एक दिन हामी विश्वस्त छौँ, आउँदो दिनमा यो हाम्रो बाटोहरू पनि उच्च स्तरीय ढङ्गमा निर्माण भएर यातायातको असल सुविधाहरू हुन्छ। त्यति बेला चाहिँ यो फुलको चाहिँ यदि आज हामीले राम्रो सङ्कलन गरिसकेका छौँ भने उत्कृष्ट एउटा वेब हामी पाउन सक्छौँ, जसमा चाहिँ
हजुर। है श्री राजेश रुम्जाली दाजु एउटा सङ्गीतपट्टि पनि हुनुहुन्छ, शिक्षापट्टि पनि, शैक्षिक क्षेत्रमा पनि हुनुहुन्छ, एउटा फुल खेती पनि गर्नुहुन्छ है। तपाईँले परिवारलाई कति टाइम कस्तो प्रकारले दिनुहुन्छ परिवारलाई?
अब पहिला चाहिँ अब सिधा सिधै कुरा गरौँ है, एउटा अन्तर्वार्ताकै क्रममा भन्नुपर्दामा अब म स्पष्टवादी त हुनै हो र कतिले मन पनि पराउँछ मेरो स्पष्टवादिता, कतिले मन पनि पराउँदैन है। तर कसले मन पराउँछ कसले मन पराउँदैन भन्ने कुरोपट्टि म ध्यान नदिएर ऊ स्पष्टवादिता चाहिँ म छोड्नु सक्दिनँ नै। र स्पष्टसँगले भन्ने क्रममा अब अलिक ड्रिङ्क्स पनि गरिन्थ्यो।
हजुर हजुर
अब ड्रिङ्क्स गरिसकेपछि अलिक उच्छृङ्खलता त अब झल्कि नै हाल्छ है। त्यसो हुँदाखेरि त्यो समयमा चाहिँ अब पारिवारिकमा अलिकति अब परिवारले आपा आमा मिसेसहरूले त मन पराउँदैन नि, छोराछोरीले मन पराउँदैन।
हजुर
अब त्यसलाई चाहिँ अब त्यति बेला चाहिँ अब त्यस्तो प्रकारले अलिकति सठिक समय पनि सायद दिनु सकिनँ कि, मनोरञ्जनपट्टि मात्रै पो मेरो साथीसँगसित मात्रै घुम्दै मनोरञ्जन गर्नुपट्टि मात्रै पो ध्यान गयो कि, र पछि गएर फनक्क फर्केर यो विषयवस्तुलाई पूर्ण रूपले मैले तिलाञ्जली दिइसकेपछि चाहिँ है आज 7-8-10 वर्षहरू भयो त्यो विषयवस्तुदेखि म वञ्चित रहेको, टाढो भएको। त्यसैले गर्दाखेरि आज त अब भने त मेरो ऊ चाहिँ एकदमै शान्ति है, घरमा समय म अहिले अब त्यस्तो भगवान्को कृपा छ है, खोले भाँडा खानु त दुःख सुख एउटा सानो नोकरी गरिरहेको छु। मेरो 3 जनाको परिवार हो। अब भाइहरू आउँदाखेरि एउटा मूल घर जेठा दाजु भएकोले गर्दाखेरि चाहिँ त्यति बेला मात्रै हाम्रो ठुलो हुन्छौँ, नभए त मेरो व्यक्तिगत परिवार त 3 जना, यसै धान्नु मलाई त्यति कठिनाइ त छैन।
हजुर
तर पनि एउटा त्यो अझै उको निम्ति अघि तपाईँले प्रश्न गर्नु फुलहरूको निम्ति अब कसरी गर्नुहुँदैछ भन्ने क्रमकै अलिकति हालेँ होइन।
हजुर हजुर
त्यही क्रममा उमा चाहिँ मलाई यो फुललाई मैले त्याग्नु नसक्दाखेरि फुलसित चाहिँ म यति साह्रो एट्याच भएकोले गर्दाखेरि जसरी मैले फुल रोपेको 30 वर्ष भयो है, त्यस्तो लामो अवधि मैले फुलसँग चाहिँ अब मित्रता गाँसेँ। फुलले पनि मलाई चिन्छ, मैले गोपेलाहरूलाई यता त्यता यसरी हातले छुँदा पनि त्यो गोपेला भाँचिँदैन हो।
हजुर
अब नयाँ हातले त्यो फुल छुयो भने टक्लकै भाँचिन्छ, फुलले पनि चिन्दो रहेछ भन्ने मलाई एउटा क्या हो अब भ्रमै होला, तथापि मलाई लाग्छ। र अब चाहिँ एउटा मलाई के समस्या छ भने अब हाम्रो पिँढीलाई अर्किड रोप्नु भने गाई पालन बिना सम्भव छैन। मलाई लाग्छ अब आगामी भावी पिँढीलाई हाम्रो नानीहरूलाई हामी घाँस कटाउँदैनौँ, एकदम ठाँटसित हामीले नानीहरू हुर्काउने कामहरू गरिरहेको छौँ। हामीलाई त आमा आपाले त सधैँ घाँस कटाउनुहुन्थ्यो, अहिले हाम्रो नानीहरूलाई हामी कटाउँदैनौँ।
हजुर
त्यसो गर्दाखेरि गाईको मल नपाउने अवस्था देखेर मैले एउटा गाई पनि पालेको छु भाइ, हो त्यो फुलकै लागि होइन, फुलकै लागि नै।
हजुर
र त्यसको निम्ति चाहिँ अहिले मलाई प्रशस्त मलहरू पनि छ होइन। त्यो एट्याच चाहिँ म फुलसित छु, गाईसित। गाई पाल्नुको औचित्य चाहिँ यता फुल रोपनमा मलाई कुनै विघ्न बाधा नपुगोस्, किनभने अब अल्लो घर पल्लो घरतिर सधैँ पाल्थ्यो र यसो घाँससित साट्नु यता किनकान गर्न मिल्थ्यो, अब त गाउँभरि छैन। त्यसो गर्दाखेरि अहिले गाई पनि पालेको छु र सन्दर्भ र क्रम चाहिँ त्यही फुलको निम्ति नै हो भाइ।
हजुर। कुरा अलिकति यता सङ्गीतपट्टि फेरि ढल्कौँ है।
हजुर हजुर।
अहिले तपाईँले दैनिक रूपमा घरमा रियाज गर्नुहुन्छ कि हुँदैन? रियाज?
अब दैनिक रूप चाहिँ होइन, अब कोही बेला बिर्छ पनि, कोही बेला दिनै पछि पनि गरि नै हाल्छु। अब त्यसको चाहिँ निश्चित एउटा ऊ चाहिँ रुटिन चाहिँ राखिदिएको छुइनँ भाइ मैले।
अहिलेसम्म तपाईँको यो साङ्गीतिक यात्रामा ती विज्ञ सङ्गीतकार गायककार को कोसँग तपाईँको चिनाजाना परिचय भयो, भेटघाट भयो?
हजुर, अब त्यो यता दार्जिलिङ पक्षबाट त अब प्रायःसित नै, प्रायःले नै मलाई चिन्नुहुन्छ है।
हजुर
अब डेजी दिदीहरू भयो, चन्दन दाहरू, गगन गुरुङहरू, उहाँ बित्नुभयो, निलु विश्वास सरहरू हुनुहुन्थ्यो।
हजुर हजुर
प्रायः प्रायः नै अब उसँग बसन्त छेत्रीज्यू हुनुहुन्थ्यो है। अनि अहिले मैले तपाईँलाई अघि नाम उहाँको लिएँ, प्रदीप छेत्री, मिस्टर प्रदीप छेत्री, उहाँ पनि वरिष्ठ सङ्गीतकार, बहुत सङ्गीतको ज्ञाता व्यक्तित्व हुनुहुन्छ।
हजुर
उहाँले पनि मलाई राम्ररी चिन्नुहुन्छ र उहाँहरूसितै थियो मेरो एउटा परोक्ष इन्ट्रोडक्सन चाहिँ भनौँ न।
हजुर। यो दार्जिलिङदेखि बाहिर कुनै?
दार्जिलिङदेखि बाहिर चाहिँ अब हुन त गीत गाउँदै त अब नेपालसम्मै पुगियो कि, तर एउटा त्यो सार्थक सुयोग चाहिँ मिलेन होला सायद मलाई क्या हो।
हजुर हजुर
अब त्यहाँ स्टुडियोमा मैले देख्नु चाहिँ अब वरिष्ठ वरिष्ठ सङ्गीत गायक गायिकाहरू चाहिँ देखेँ, तर अब परोक्ष रूपमा चाहिँ उहाँहरूसँग परिचय सार्ने सौभाग्य चाहिँ मिलेन मलाई।
हजुर हजुर। एक समयमा राजेश रुम्दाली भनेपछि सङ्गीत गीत बुझिन्थ्यो होइन?
हजुर
अब यो राजेश रुम्दालीज्यूबाट फेरि दर्शकहरूले केही गीत सङ्गीत फेरि पाउँछ कि पाउँदैन भविष्यमा?
हजुर। अब यो प्रश्न चाहिँ मलाई एकदमै एउटा प्रेसरयुक्त प्रश्न गर्नुभयो तपाईँले क्या। अब यो दबाउ भनौँ न, यो एक प्रकारको दबाउ चाहिँ मलाई परिरहेकै छ। अब जस्तो मेरो भाइ किरण रुम्दालीले नै दादा निकालिहाल्नुपर्छ, अब मेरो भाइ अहिले दर्पण रुम्दाली दुबईमा छ है, भाइहरूलाई पनि त्यो छिटोभन्दा छिटो त्यो विषयलाई चाहिँ हामीले पस्क्यौँ दादा भन्ने प्रकारको होइन। अब अहिले त भाइहरू पनि आर्थिक सहयोग गर्नुमा पनि सक्षम, मलाई त त्यस्तो केही पाबन्दी त छैन। तर आमा आपाको आकस्मिक देहान्तपछि चाहिँ अब यसै गुनगुनाउने काम चाहिँ छ। मेरो गीतहरू तयारी तयारी नै छ होइन।
हजुर
गीतहरू मैले कम्पोजिसन गरेर यो गीतहरू पस्किन्छु। मेरो आमा आपालाई आमा आपाकै गीत पनि मैले एउटा गरेको छु क्या त भाइ।
हजुर
अब त्यसमा अलिकति मैले तपाईँलाई गुनगुनाइदिएँ है।
हजुर हजुर
मेरो त्यो अब निश्चित रूपमा म त्यो एल्बम निकाल्छु, त्यो एल्बममा चाहिँ तपाईँले प्रथममै सुन्नुहुन्छ यो गीत। कहाँ पाऊँ मेरो आमा बाबालाई जसले छाडेर गइसके, कता खोजौँ मेरो आमालाई जो विभिन्न भएर गइसके भन्ने एउटा है मैले गीत आमा आपालाई डेडिकेट गर्नु शब्द, यो सुरुको शब्द चाहिँ मेरो, मैले आमा आपालाई अब हराउँदाखेरि त मैले त के हराएर जस्तो भयो।
हजुर
र सुधा मिस लेख्नुहुन्छ, हाम्रो उहाँ नेपालीकै एउटा शिक्षिका हुनुहुन्छ है, एसिस्टेन्ट एडमिनिस्ट्रेटर कि तपाईँलाई लेख्नुहोस् त यो शब्दमा तपाईँले भनेर त्यहाँदेखि उहाँले चाहिँ त्यो मेरो फिललाई बुझेर लेखिदिनु भयो।
हजुर हजुर
यही गीत चाहिँ फर्स्टकोमा म आमा आपालाई डेडिकेट गर्छु भनेर चाहिँ एउटा मानसिक तौरमा चाहिँ म तयारी छु। यसलाई पूर्ण रूपले तयारी नै छ भनौँ न है।
हजुर
अब निकाल्नु चाहिँ म निकाल्छु नै भाइ।
हजुर
मेरो आमा आपालाई एउटा समर्पित गर्नुको निम्ति पनि हामी दाजुभाइ सबैको एउटा उमा चाहिँ हामी आपसी सामञ्जस्यताभित्र चाहिँ त्यो एल्बम त कन्फर्म नै निकाल्छु।
हजुर।
विशेष गरी अहिले जुन प्रकारले अहिलेको युवा पिँढीहरू यो शास्त्रीय सङ्गीत गीत सङ्गीतपट्टि लागेका छन् है, जसले चाहिँ यो क्लासिकल शास्त्रीय सङ्गीतहरू नसिकी गायककार बनिरहेको छ है।
हजुर हजुर।
शास्त्रीय सङ्गीत नसिकी गायककार बन्नु कतिको कठिन हुन्छ होला?
अब कसैको त गड गिफ्टै हुन्छ। अब जस्तो अब हाम्रो भाइ कर्ण शेर्पाले पनि डिपली गएर क्लासिकल सिकेको होइन, तर उसको स्वर यस्तो मिठो छ, मतलब त्यो क्लासिकल सिकेर त्यो जुन चिजहरू गलामा हुनुपर्छ उसको गलामा अभावै छ है। र अब त्यस्तो कलाकारहरू चाहिँ अब थोरै पाइन्छ, तर अब जसको गला चाहिँ राम्रो छ तर अब त्यसलाई परिमार्जन गर्नुपर्ने गायक गायिकाहरूले त त्यो बिना त अब सम्भव छैन। किनभने अब सबैलाई थाहा छ कि अब नेसनल लेभलमा कस्तो स्तरको गायक गायिकाहरू आउँछ अनि कस्तो स्तरको शिक्षा आर्जन गरेर चाहिँ उनीहरू त्यो मञ्चमा आएको हुन्छ।
हजुर
जबसम्म उनीहरू परिपक्व हुँदैन तबसम्म त्यो मञ्चमा उनीहरूले अंशग्रहण पनि गरेको हुँदैन। भनेदेखिलाई उनीहरूसँग प्रतिस्पर्धा गर्नुको निम्ति हाम्रो उसले नानीहरूले पनि क्लासिकल बेस चाहिँ सिक्नु एकदमै अनिवार्य म ठान्दछु भाइ।
हजुर। विशेष गरी है कुरा कुरामा यो हामी बात गर्दा गर्दै हामी अन्ततिर आइसकेको छौँ है।
हजुर हजुर भाइ।
विशेष गरी आज जुन प्रकारले यो हामी तपाईँहरूसँग कुराकानी गर्न आयौँ है, आज तपाईँलाई कस्तो अनुभव भइरहेछ?
हजुर हजुर। अब म अगाडि नै अब भाइले सिधासिधी नै स्टार्टिङै त्यो प्रश्नद्वारा गर्नुभयो र एउटा मैले अलिकति भूमिका बाँध्ने पनि सायद मौका पाइनँ कि जस्तो मलाई एउटा अनुभव चाहिँ भइरहेको थियो र अहिले अन्तमा तपाईँले यो प्रश्न गर्नुभयो, त्यसको निम्ति म तपाईँको टिम है, तपाईँ लगायत तपाईँको टिमलाई नै सहृदयताबाट होइन हृदयको कुनाबाटै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। किनभने यसरी यस्तो अवेक जग्गा भनौँ न यो त हाम्रो है, अब तपाईँहरू आएर यहाँको मुन्डाकोठीको एउटा विषयको मुन्डाकोठीको इतिहासलाई एउटा स्वर्णिम अक्षरमा लेखिने एउटा पहल हो यो तपाईँहरूको पक्षबाट। किनभने तपाईँले पुरानो पुरानो मन्दिरहरूको बारे तपाईँले होइन अब जानकारी दिनुभयो, गीता भवनको बारेमा तपाईँले जानकारी दिनुभयो।
हजुर
अब यहाँको हाम्रो वरिष्ठ अब माननीय गुरुवर एमबी तयाज्यूसँग पनि तपाईँले एउटा साक्षात्कार गर्नुभयो। अब उहाँ हाम्रो एउटा स्कुल टिचर्स पनि हुनुहुन्छ अनि उहाँ एउटा मार्गदर्शक पनि हो। अब एल्बम मैले उहाँको पनि चिया गाछका मुना मुनामा दसैँ छापा चियाबारीका गराकामा पाइला पाइलाको धुन हाम्रो भन्ने है, त्यो मैले गाउने कोसिस पनि गरेको छु। र आज यसै क्रमभित्र तपाईँहरू एउटा मलाई सम्झेर अब तपाईँहरू होइन एउटा यसरी पाउ कष्ट गरेर दिनुभयो र मेमा भएको ममा निहित अब केही राम्रो असल विषयहरू छ भने त्यो विषयहरू चाहिँ अब तपाईँहरूसँग सार्नु पाएँ। अनि तपाईँहरूकोमा एउटा राजेश रुम्दालीज्यूकोमा यो विषयहरूबारे चाहिँ एउटा जानकारी लिउँ न त भनेर सम्झिनु आउनुभयो। त्यसको निम्ति चाहिँ म तपाईँहरूलाई चाहिँ अब धेरै धेरै परिवारै पक्षबाट होइन, मेरो परिवारको सबै पक्ष, भाइहरू बुहारीहरू सबैको पक्षबाट नै म तपाईँहरूलाई, तपाईँको टिमलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हजुर। विशेष जानुभन्दा अगाडि है राजेश रुम्दाली ज्यूबाट चाहिँ एउटा सानो सौगात एल्बमको एउटा सानो गीत अलिकति गुनगुनाइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
हजुर, अब मेरो फेभराइट गीत हजुर छ गीत, अब त्यो गीत बासु भाइले लेखेको छ है।
फेभरेट। हजुर हजुर
बासुले त्यो शब्द कस्तो पाराले लेख्यो मलाई अचम्म मन चाहिँ पर्छ र एक लाइन गुनगुनाएँ नि है।
हजुर हजुर।
थाहै नपाई तिमी रिसायौ, थाहै नपाई तिमी रिसायौ, कस्तो बिझ्यो ममा कारणहरू यादै नगरी तिमी रिसायौ, कस्तो बिझ्यो ममा कारणहरू थाहै नपाई तिमी रिसायौ। धन्यवाद भाइ।
हस् दाजु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। आज हाम्रो यो सोनादाको सेरोफेरो साथै सोनादा क्रोनिकलको च्यानलमा तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो है।
हजुर
तपाईँको एल्बम चाँडै फेरि दोस्रो एल्बम हामीले सुन्न पाऊँ, यसको लागि तपाईँलाई धेरै धेरै बधाई साथै शुभकामना दिँदै हामी पनि बिदा लिन्छौँ।
हजुर,
हवस्, नमस्कार।
धन्यवाद भाइ।